हामी
दही खाएनौ?
कामको क्रममै छौँ होइन। गर्मी एकदमै बढेको छ।
मैले किनेको एउटा।
लौरो टेक्दै हिँडेको छु होइन। बुढेसकाल पनि लाग्यो, के गर्ने। कति भइसक्यो भने सुटिङ गरेको 5-6 दिन भइसक्यो। आज चाहिँ सुटिङको अन्तिम दिन। मकै लानु खोज्नु भएको छ हाम्रो जेठान दिदीले चाहिँ।
भोलि होइन पर्सि 8 गते आउँछु।
यहाँको मकै मिठो हुन्छ नि त।
हजुरहरूको पैसा चाहियो। ल ठिक छ।
दिल हेर्नुहोस् है साथीहरू, यहाँ शिशिरले मकै खाएको रे, सुँगुरले चारो खाए झैँ मुख पनि चुच्चो चुच्चो पारेर। ए भगवान्, मान्छे पनि खाएको जस्तै छ। साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ आज पनि सुटिङमा आइरहेको छु अनि उतातिर सबैजना हुनुहुन्छ र हामी
दही खाएनौ?
कामको क्रममै छौँ होइन। गर्मी एकदमै बढेको छ।
मैले किनेको एउटा।
लौरो टेक्दै हिँडेको छु होइन। बुढेसकाल पनि लाग्यो, के गर्ने, यस्तै छ जिन्दगी।
तपाईँहरू खानुहोस् कि एउटा,
यता चाहिँ कोही खाना खाँदैछ, शिशिर चाहिँ खाना खाँदैछ।
तपाईँ एउटा खानुहोस् एउटा।
हेर्नु साथीहरू, खाना खाँदैछ।
एउटा चाहिँ मलाई भनेर ल्याएको, फेरि उसले उहाँले होइन दुई दुई लैजाउँ बिचरा सबैले खाम्ला भनेको मान्छे खानै आएन है।
आजको मौसम चाहिँ यस्तै छ साथीहरू होइन, पुरा यस्तै यस्तै छ। ए गर्मी बढ्दो क्रममा छ, गर्मी छ होइन, के गर्ने, यस्तै छ साथीहरू। अब हामी चाहिँ खाना खान लागिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो हेरेर साथ सपोर्ट गरिदिनु होला। आजको हाम्रो सुटिङ कसरी हुन्छ, के गरी हुन्छ, हजुरहरूलाई अन्तिमसम्म देखाउने छु। हजुरहरू हेर्दै जानु होला है त। यो लौरो देखेर नतर्सिनु है, यो लौरो त मेरो टेक नै हो के, उकाली ओह्राली भन्ज्याङ चौतारी के गर्नु छ र भन्ने जस्तै हो यसरी नै। त्यो कारणले ल हेर्नुहोस् है साथीहरू, हामी चाहिँ सुटिङको क्रममै छौँ होइन। घाम बेसर लागेको छ आज, के गर्ने, यस्तै छ हालत। सबैजना सुटिङमै बिजी व्यस्त हुनुहुन्छ। यस्तै हो साथीहरू होइन। लौ न नि, यहाँनिर भएको त्यो नै काटे खानुभयो अरे। यहाँ पिपलको बोट थियो एउटा, काटिदिनु भएछ भने यहाँको घरपेटी दिदीले होला होइन। यस्तै छ साथीहरू, हाम्रो चाहिँ सुटिङ भइरहेको छ लगातार। कति भइसक्यो भने सुटिङ गरेको 5-6 दिन भइसक्यो। आज चाहिँ सुटिङको अन्तिम दिन। अब हामी चाहिँ अलिक पछि आउँछौँ सुटिङमा होइन। अहिलेको लागि चाहिँ अब प्राय आज मात्रै हो होइन। अब सकिन लागिसक्यो, धेरै दिन पनि गरिसक्यो, 5-6 दिन। र आज चाहिँ अब काम गरिँदैछ, सबैजना पनि हुनु, सुटिङ भइराखेको छ। यता पुरै मकै पाकेर ढुट्टो हरियाली छ। हाम्रो जेठानी दिदी पनि यहाँ हुनुहुन्छ, मधु सब। आज जेठानी दिदी पनि आउनु भएको छ, जेठानी दिदीसँग पनि काम गरिँदैछ होइन। यस्तै छ साथीहरू, दुखम सुखम, गर्मी छ मौसम होइन। हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ अहिलेसम्म चाहिँ साथीहरू। यहाँ चाहिँ सुटिङ भइराखेको छ होइन। यतातिर जेठानी दिदी र मधुको, अनि यता चाहिँ घरपेटी दिदी मकै भाँची हिँड्नु भएको छ। यता अब मकै हरियो भइसकेको छ नि त, अनि सरहरू यता छाता ओढेर खिचिरहनु भएको छ। म गर्मीले भत भत पोलेर शीतलमा बसेको छु, के गर्ने, शिशिरको हालत पनि परेको छ। त्यस्तै हो साथीहरू, के गर्ने। ल साथी, आजको लागि चाहिँ हाम्रो चाहिँ बिदा भइसक्यो सुटिङ होइन। अब हामी चाहिँ हिँड्न लागेछौँ। के गर्ने, पानी परेर यस्तो भएको छ मौसम पनि। हाम्रो चाहिँ लगातार 5 दिन सुटिङ भयो, 5 दिनपछि आज अब समाप्त भयो होइन। मेरो चाहिँ टाउको एकदमै दुखेको कारणले फेटा बाँधेको छु। उता नाच्दै हुनुहुन्छ, चाँडो आउनु भनेको मान्नुहुन्न हाम्रो बोकेर। मागै आयो मागै मकै लानु खोज्नु भएको छ हाम्रो जेठान दिदीले चाहिँ।
भोलि होइन पर्सि 8 गते आउँछु।
यहाँको मकै मिठो हुन्छ नि त।
हजुरहरूको पैसा चाहियो। ल ठिक छ।
दिल यस्तै हामी सबैजना रमाइलो खालको छौँ होइन, रमाइलो गरिरहेछौँ
ल अब भोलि पर्सि चाहिँ खुवाउनु पर्छ है मकै। आजको मकै खुवाइ ठिक छैन।
साथीहरू। अब चाहिँ हामी लाग्यो होइन, अरू चाहिँ सुटिङ गर्दै हुनुहुन्छ, हामी चाहिँ अब छिटै सक्यो, त्यो भएर गएको। फाइनली साथीहरू, म चाहिँ रुममा आइसकेको छु सुटिङबाट पनि होइन। हेर्नुहोस् बाहिरको अवस्था एकदम पानी परिरहेको छ। म ठ्याक्कै सुटिङमाबाट घरमा पनि आइपुग्नु, पानी पनि आइपुग्नु, मैले सँगसँगै पानी लिएर आए जस्तै भयो साथीहरू होइन। र अर्को कुरा साथीहरू, हाम्रो सहरिया बुहारीको 89 भाग त हजुरहरूले हिजो हेरिसक्नुभयो, के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। अनि अर्को कुरो, यो भागमा चाहिँ के भएको छ थाहा छ हजुरहरूलाई? थाहा त भइसक्यो पक्कै पनि। र यो हप्तामा चाहिँ शिशिरका बालाई चाहिँ एकदमै बसन्तेको झझल्का आउने, बसन्तले आएर तँलाई पिट्छु भन्ने पिट्ने यस्तो यस्तो भएको कारणले हामीले चाहिँ हस्पिटल लिएर जान लागेको थियौँ। एउटा सानो मेरो ऊ थियो होइन, कानमा लगाउने रिङ थियो, त्यो लिएर चाहिँ हामी त्यो बेचेर भए पनि हस्पिटल लिएर जानु पर्यो भनेर चाहिँ तयार हुँदा हुँदै बसन्ते र मधु चाहिँ ठ्याक्क आइपुगेर अनि मधु चाहिँ पैसा लिन गएको छ होइन। मधु र बसन्तेले पैसा दिने भएर, तर यतातिर शिशिरले सबै, यता बसन्तेले सबै कुरा भनिसकेपछि शिशिरले बाउसँग रिसाएर शिशिर हस्पिटल लान्न यो बुढालाई, यी बुढालाई भनेर शिशिर रिसाएको छ। र अर्को कुरा म पनि रिसाएको छु, किनभने यो सब कुराहरू हामीलाई थाहा थिएन। मेरो बुढा त्यतिसम्म गिर्नुहुन्छ होला, शिशिरका बाले त्यतिसम्म गर्नु होला भनेर हामीले सोचे पनि थिएनौँ कि। तर मधुलाई बेच्नेसम्म प्लानमा सामेल हुनुभएको रहेछ मेरो बुढो। त्यो भएको कारणले हामीलाई एकदमै रिस उठ्यो। र साथीहरू यता चाहिँ अब मधु माइत जाने भएकी छिन्, अब 5 दिनपछि बिहे हुँदैछ, तर मधु चाहिँ माइत जाने रे। अब यो माइत जान बसन्तेले दिइराखेको छैन। बसन्तेलाई मनमा शङ्का छ, किनभने मधुको सौतेनी आमाले मधुलाई बेच्न लागिराखेको छ, त्यो त हजुरहरूले पनि देखिरहनु भएको छ होइन। तर मधुले यो कुरा किन स्वीकार्दै स्वीकार्दैन, यो सब कुराहरू मधुलाई थाहा पनि छैन। र मधुलाई थाहा दिनलाई बसन्तेले भने पनि मधुले पत्याउँदैन क्या। आजभोलि मधु बटारिया छ, अब के गर्ने होइन, बिहे गरिदिउँ भनेर सोचिरहेको थिएँ, मधु बटारिएको छ, यतिसम्म बटारिएको छ कि मधुले यतिसम्म नराम्रो सोच राखेकी छ कि बसन्तेलाई गुमा आचीमा बसेको, मलाई फेरि डाइरेक्ट बोल्न आउँछ के गर्ने, आचीमा बसेको झिँगालाई मैले खै के जातिमा राख्न खोजेको, यो सही गरेँ कि गलत गरेँ, यस्तो शब्द बोलेको छ। यो शब्दले ससक्क मनमा बिजाएको छ, किनभने गरिब हुन पाइन्छ, पैसा नहुन पाइन्छ, तर त्यसरी बोल्न पाइँदैन कसैले पनि है। यो चाहिँ हाम्रो सिरियलमा मात्रै हो, रियलमा कसैले पनि यस्तो बोल्न पाइँदैन। र अर्को कुरा साथीहरू, हामीले चाहिँ सक्दो कोसिस गरिरहेको छौँ र म पनि मधुको घरमा गएर मधुलाई सम्झाइराखेको छु, यसरी नजाऊ, के भन्छ बिहे अगाडि माइत कसरी हुन्छ, मैले रोक्ने प्रयास गरिरहेको छु। किनभने त्यो सिधै थाहा के इन्द्रे र उता मधुको सौतेनी आमाले केही न केही दालमा कुच काला हे भने जस्तो त्यो गर्छ के, मधुको मन बटार्ने काम गर्छ नै गर्छ। पानी परेकोले हजुरहरूले मैले बोलेर आउँछ सुन्ने छैन होला साथीहरू होइन, एकदमै ठुलो पानी परेको छ, पानी पनि के पुरै बाल्टिनबाट खसाए जस्तो छ। अनि त्यो भएको कारणले चाहिँ हामीले चाहिँ पठाउनु नखोजेको, तर चाहिँ मधु चाहिँ जाने भइसकेको छ। अनि तपाईँले बिहापछि पनि यस्तै गर्ने होला, उतै गर्ने, ब्ला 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 सोच्न थालेको छ होइन। त्यस्तो नकारात्मक सोच, नराम्रो सोच हटाएकै राम्रो, किनभने त्यस्तो आफ्नो श्रीमान बन्दै गरेको मान्छेले त्यति नराम्रो पनि सोच्दैन आफ्नो बारेमा होइन। उसलाई चाहिँ अब माइतीलाई त्यस्तो भनेको भएर उसलाई दुःख लागेको होला, स्वाभाविक हो। हामी छोरी मान्छेको लागि फेरि यो माइतबाट आएको कुकुर पनि प्यारो लाग्छ कि, सही होस् या गलत होस् त्यो मतलब हुन्न। ओहो मेरो माइतीबाट ल्याएको यत्रो टुक्रा केही ल्याइयो भने पनि ओहो मेरो माइतीको, हामी यो छोरी मान्छेको जातै जमदार होइन, यस्तै हुन्छ हो। त्यस्तै अब माइतीपट्टिको सौतेनी आमै भए पनि मधुलाई भन्दाखेरि मधुको चित्त दुखिराखेको छ, तर सौतेनी आमाले चाहिँ अलिकति पनि मधुको माया गर्दैन। त्यो भएको कारणले हामीले सम्झाउँदा सम्झाएन। र यता इन्द्रे चाहिँ है, मेरो बुढा चाहिँ एकदम पछुताइसकेको छ र छोरासँग माफी पनि मागिसकेको छ, अब म यस्तो गर्दिनँ भनेर होइन। र छोराले पनि अब नगर्नु होला भनेर भनिसकेको छ र होइन। अब सुध्रिने मौका पनि दिनुपर्छ मान्छेलाई, सायद शिशिरका बा अब सुध्रेको पनि होला होइन। त्यो भएको कारणले अनि यता चाहिँ के भएको छ भने साथीहरू है, इन्द्रे चाहिँ मेरो घरमा आएर इन्द्रेले चाहिँ मैले हो बेच्न लान खोजेको, यो सबै कुरा मैले गरेको हो भन्न चाहिँ बाध्य बनाउँदैछ क्या इन्द्रे र के अरे सौतेनी आमाले, मधुको सौतेनी आमाले। कतिसम्म घटिया सोच भएको, मै रुवाई घुमाइदिनु जस्तो रिस उठ्छ मलाई पनि सिरियल हेर्दा चाहिँ, तर रियलमा चाहिँ काम हो साथीहरू होइन। अनि त्यो भएको कारणले चाहिँ मैले चाहिँ यत्रोबाट भाटा लिएर आएको छु, एउटा दाउरा लिएर इन्द्रको खुट्टामा यसरी बजारेको छु कि साथीहरू, त्यो गरेर हेरेको चाहिँ इन्द्रले होइन। मलाई पनि खुसी लागेको छ इन्द्रलाई कुट्न पाउँदा। तर रियलमा हामी सबैजना मिलेर काम गर्छौँ साथीहरू होइन। सिरियलमा चाहिँ त्यस्तो भइराखेको छ। र यति भन्दै अबको हप्तामा के होला कस्तो होला हजुरहरूले पक्कै पनि सोचिरहनु भएको होला र कस्तो आओस् यो सबै कमेन्ट गर्नु होला। लगभग हामीले अलिअलि सुटिङ पनि गरिसकेका छ होइन, र हाम्रो सुटिङको अन्तिम पनि भइसकेको छ। अब हामी फेरि केही दिनपछि सुटिङ गर्न जान्छौँ। र साथीहरू यस्तै हो होइन, हजुरहरू भिडियो हेरिदिनु होला, माया गरिदिनु होला, हामीलाई साथ सपोर्ट गरिदिनु होला। हामी सकभर मधुको बिहे गर्ने प्रयास गर्नेछौँ। मधुलाई चाहिँ माइत जानबाट रोक्ने प्रयास गर्नेछौँ। अब मधुको जिद्दीपन अलिक बढिराखेको छ। मधुले जिद्दी नै गरी भने त हामीले पठाउनै पर्ने हुन्छ। सो साथीहरू, त्यति भन्दै आजको लागि चाहिँ हजुरहरू सामुबाट म पनि सहरिया बुहारीको राधा, शिशिरको आमा, बसन्तीको काकी बिदा चाहन्छु। हस् त, धन्यवाद, बाई बाई साथीहरू।